दर्शकवृन्द नमस्कार, गुराँस वन मित्रहरू, आज म बाल बालिकालाई असफल पनि हुन सिकाउनुपर्छ, कहिलेकाहीँ फेलियर पनि हुन सिकाउनुपर्छ, यसै सम्बन्धमा यसै टपिकमा चर्चा परिचर्चा गर्न उपस्थित भएकी छु। मित्रहरू, जिन्दगी भनेको, मानव जिन्दगी भनेको दुःख सुख, मिलन बिछोड, उकालो ओह्रालो हैन, कहिलेकाहीँ चुनौतीहरू, कहिलेकाहीँ सङ्घर्षहरू, कहिलेकाहीँ दुःखहरू, कहिलेकाहीँ सुखहरूको संयोग हो, चौतारी हो। यसर्थ तपाईको बालबालिकाले सधैँ म फर्स्ट मात्रै हुनुपर्छ, सधैँ मैले चाहेको कुरा प्राप्त मात्रै गर्नुपर्छ, सधैँ मैले हिँड्ने बाटो सिधा मात्रै हुनुपर्छ, सधैँ मैले हिँड्ने बाटो कम्फर्टेबल मात्रै हुनुपर्छ भन्ने कुरा तपाईबाट सिक्यो भने बच्चा 10 क्लाससम्म फर्स्ट होला, 11मा जाँदा फर्स्ट हुन सकेन भने सुसाइड गरेर मर्छ। मित्रहरू, यस कारणले गर्दाखेरि बच्चाले सधैँ विजय विजय मात्रै हुनुपर्छ, हरेक ठाउँमा जहाँ उभिए त्यहाँ सफलता, जहाँ उभिए त्यहाँ टीका, रातो टीका लाएर मात्रै बच्चा घरमा आउनुपर्छ भन्ने कन्सेप्ट, भन्ने संस्कार, भन्ने सोच तपाईले राख्सिन्छ भने त्यो बिल्कुल गलत हो। किनभने मनुष्यको जीवनमा सधैँ मनुष्यको स्वास्थ्य स्थिति सकुशल हुँदैन, बिग्रिने दिन पनि आउँछ। सधैँ मनुष्यको जीवनमा सही बाटो हुँदैन, कहिलेकाहीँ बाङ्गो बाटो पनि आउँछ। सधैँ मनुष्यको जीवनमा उसले चाहेको मात्र हुँदैन, कहिलेकाहीँ नचाहेको पनि हुन्छ। सधैँ जिन्दगीमा दुःख सुख मात्रै हुँदैन, दुःख पनि हुन्छ। यसर्थ बालबालिकालाई, आदरणीय मित्रहरू, बालबालिकालाई असफल हुन पनि सिकाउनुहोस्, लड्न पनि सिकाउनुहोस्। लड्न मात्र होइन, लडेपछि उठ्न पनि सिकाउनुहोस्। बच्चा, मेरो छोरा, मेरो छोरी, जिन्दगी भनेको असफल भइन्छ, जीवनमा असफल भइन्छ, असफल हुनुपर्छ, तर असफल भइसके पश्चात हिम्मत हार्नु हुँदैन, उठ्नुपर्छ, फेरि उभिनुपर्छ, फेरि घिस्रिनुपर्छ, फेरि हिँड्नुपर्छ, फेरि दौडिनुपर्छ भन्ने ज्ञान तपाईले बच्चालाई आफ्नो कोखमै हुँदाबाट दिनुभयो भने, सिकाउनु भयो भने, बाँड्नुभयो भने उसले जिन्दगीका कुनै मोडहरूमा असफलता नै हासिल गर्यो भने पनि, लड्यो भने पनि उसलाई उठ्ने कला थाहा हुन्छ। असफल भयो भने उसलाई पुनः सफल कसरी हुने भन्ने कला थाहा हुन्छ। बच्चा फेल भयो भने अब म कुनै पनि हालतमा पास हुनुपर्छ भन्ने आत्मशक्ति, आत्मचिन्तन र आत्मविश्वास उसमा स्वतः स्फूर्त विकास हुन्छ। मित्रहरू, यसर्थ बच्चालाई कहिलेकाहीँ बच्चाले मागेको सबै कुरा नदिनुस्। कहिलेकाहीँ बच्चाले मागे पनि चुपचाप उसलाई नदिकन बस्नुहोस्, ताकि उसलाई के थाहा होस्, मैले मागेको सबै कुरा पाउँदिनँ भन्ने कुरा थाहा होस्। व्यवहारिक जीवनमा मैले मागेको सबै कुरा मैले प्राप्त गर्दिनँ भन्ने कुरा उसलाई थाहा होस्। आदरणीय व्यक्तित्वहरू, यति मात्र होइन, म सधैँ सफल होइन, म कहिलेकाहीँ फेल पनि हुन्छु, म कहिलेकाहीँ लड्छु, म कहिलेकाहीँ सधैँ विजयी मात्र होइन, कहिलेकाहीँ म हार्छु भन्ने ज्ञान उसले सानै उमेरबाट प्राप्त गरोस्। मैले सबै कुरा गर्न सक्छु, मसँग त्यस्तो क्षमता छ भन्ने खालको अहङ्कार पनि बच्चामा विकास नहोस्। बच्चाले बरु म सबै कुरा गर्न सक्दिनँ, तर केही कुरा म बेस्ट गर्न सक्छु, म सबै ठाउँमा सफल हुन सक्दिनँ, तर कतिपय ठाउँमा म निकै सफल हुन सक्छु, तर म केही ठाउँमा असफल पनि हुन्छु भन्ने कुरा उसलाई जानकारी होस्। मित्रहरू, यस्तो प्यारेन्टिङ तपाईले बच्चालाई दिनुभयो भने तपाईको बच्चा विजयी हुन्छ, फ्रस्ट्रेसनको शिकार पनि हुँदैन, डिप्रेसनको शिकार पनि हुँदैन। जब ऊ असफल हुन्छ, जब ऊ फेलियर हुन्छ, जब उसले हार्छ, जब ऊ थाक्छ, पुनः उसलाई उठ्ने कला थाहा हुन्छ। किन? किनकि उसले बच्चामा सिकेको छ, हैन? त्यसकारण बच्चालाई राइट प्यारेन्टिङ भनेको बच्चालाई सधैँ सफल हुन सिकाउने होइन, त्यो प्यारेन्ट्स राइट हो, त्यो प्यारेन्ट्सको प्यारेन्टिङ राइट हो, जसले बच्चालाई उठ्न पनि सिकाउँछ, लड्न पनि सिकाउँछ, हाँस्न पनि सिकाउँछ, रुन पनि सिकाउँछ, मानवीय संवेदनाहरूसँग डिल गर्न सिकाएर जुन बच्चालाई अगाडि बढ्न मोटिभेट गर्छ, जतिचोटि लडे पनि नथाकिकन उठ्न मोटिभेट गर्छ र हरेक ठाउँमा असफलता भए पनि कहीँ न कहीँ सफलताको ढोका खुल्ला छ भन्ने कुराको ज्ञान दिन्छ, त्यसपछि मात्रै बच्चा सफल हुन सक्छ। मित्रहरू, अर्को पटक अर्को मिठो सन्देश लिएर उपस्थित हुनेछु। अहिलेलाई छुटिन्छु, धन्यवाद।